ल है त साथीहरू, भिडियो है त श्रम गर्न साथीहरू। कान्छा र म ट्याक्क कान्छा उता छ अनि हिँड्यो आज दाजुभाइ। प्राय सधैँ नै गइराखिन्छ जान चाहिँ, तर आज यता बिस्लाबाट जानु पऱ्यो। हामीले बनाएको श्रम गरेर पुलबाट हिँड्यो। अब हामी चाहिँ खार्तो खोला आज समथिङ फाइनल हुन्छ, त्यसपछि एउटा अर्कै ठाउँ जानुपर्ने हुन्छ यहाँ श्रम गर्नलाई। आज चाहिँ हामी खार्तो खोला फाइनल सक्ने छौँ। खार्तो खोलाबाट पारी फुक्टी जोडेको रोड चाहिँ हामी आज फिनिस्ड गर्नेछौँ है साथीहरू। हेर्नुहोस्, हामीले चाहिँ यो खार्तो खोलाबाट फुक्टी जोडेको रोड चाहिँ एकदम खतरा बनायौँ है त। ल हेर्न सक्नुहुन्छ। ल हामीले चाहिँ यस्तो खतरा बनाइसकेको छौँ है त। यहाँबाट हाम्रो चाहिँ सबैभन्दा डेन्जर कुरो यहाँ थियो। हामीले चाहिँ धेरै तलबाट गाह्रो उठाएर ल्याएको छौँ र यहाँ चाहिँ एकदम बलियो बनाएको छौँ हामीले चाहिँ। यहाँ चाहिँ अब हतपति जाँदैन, यो ठाउँ चाहिँ बग्दैन, तर रोड चाहिँ यहाँ चाहिँ थोरै सानो भयो। तर यहाँ चाहिँ हामीले अटो र बाइक चाहिँ छिराउनु मजाले सक्छ। हामीले चाहिँ तलदेखि गाह्रो उठाएर ल्याएको छौँ। ल हामीले चाहिँ फुक्टी हाम्रो टोलबाट चाहिँ फुक्टी जोडेको रोडलाई चाहिँ एकदम सफल तरिकाले सरल तरिकाले काम गरेको छौँ। यो चाहिँ हाम्रो पाँचौँ दिनमा चाहिँ हामीले यति बनायौँ। यहाँनिर धेरै हाम्रो थियो, खराब थियो। हामीले चाहिँ यो सबै स्लोप कटिङ हान्यौँ। यहाँनिर ढुङ्गोले धेरै लगभग हामीले चाहिँ 3-4 ट्र्याक्टरभन्दा बढी ढुङ्गो लागेको छ। हामीले सबै यो पाखाबाट निकाल्यौँ होइन। यहाँको ढुङ्गोहरूले चाहिँ हामीले यहाँ बोकेर पुरेको छौँ। धेरै राम्रो बनाएको छौँ। अब यो बाटो चाहिँ ल हामीले चाहिँ यति बनायो। पाँचौँ दिनमा चाहिँ हामीले यति राम्रो बनाइसकेका छौँ है त रोडहरू। ल यति भन्दै बाई बाई सबैजनालाई। आजबाट हाम्रो खार्तो खोलालाई बाई बाई गर्दै हामी पनि जाँदैछौँ है त साथीहरू। उहाँ चाहिँ हाम्रो खाजाको व्यवस्था हुँदैछ। ल यो चाहिँ भोटे खोलाको माथि पिपल्टा जाने बाटो अनि यो बिस्ला जाने बाटो चाहिँ फेरि मैले यस्तो बनाइसकेको छु है। यहाँ चाहिँ ट्याक्कसँगले होइन पसिनै पसिना भयो। हैट बाटो अलिक ठुलो बनाएँ मैले, पहिला अलिक सानो थियो नि त यहाँको बाटोहरू, त्यही भएर अलिक ठुलो बनाएको होइन। बाटो यस्तो बनाएको छु मैले चाहिँ अहिले, यहाँबाट हेर्न सकिन्छ। ल यो बाटो चाहिँ मैले यस्तो ठुलो बनाएँ अब यहाँनिर, किनभने अब उनीहरूलाई के हुन्छ के हुन्छ होइन, लड्न सकिन्छ नि त, त्यही भएर। कान्छा त्यसो नबस, लडिन्छ लडिन्छ नि त्यसरी कान्छा, त्यसो नगर्नु ल। अनि यहाँबाट अलिक ठुलोमा बाटो बनाउँदै लानु पर्यो भनेर अलिक सानो बाटो छ मिलाउँदैछु। अस्ति चाहिँ उ त्यो पारी बनाएको हामीले बाटो जस्तो बनाइयो है फेरि भोटे खोलामा प्लस। ल साथीहरू, म चाहिँ आज टक्क बाटो मिलाउँदै अनि बाटो सफा गर्दै आएको छु। मेरो झाडु चाहिँ ओरिजिनल झाडु चाहिँ यहाँ राखेको छ होइन, ओरिजिनल झाडु बेल्चा। अहिले चाहिँ म एक्लै छु। भिडियो गर्ने चाहिँ एउटा मेरो कुरकुरे भाइ छ, म तपाईँलाई भिडियोमा देखाउँछु है। अहिले चाहिँ म बाटो सफा गर्दै अनि उयो मिलाउँदै पनि छु। तपाईँलाई म थोरै भिडियो देखाउँछु है त, मैले सरसफाइ गरेको बाटोहरू। अनि यो भिडियो क्यामराम्यान चाहिँ म देखाउँछु है त। क्यामराम्यान, हाम्रो क्यामराम्यान चाहिँ यहाँ छ है। क्यामराम्यान के छ क्यामराम्यान? मेरो क्यामराम्यान चाहिँ ऊ हो। अनि म एक्लै छु क्या, अनि एक्लै काम गर्न आइरहेको छु। अनि यहाँ चाहिँ बाटो थोरै बढाउँदैछु। यो बाटो सानो छ, यो बाटो एकदम सानो छ नि त, यो बाटो सानो छ, त्यही भएर मैले यो बाटो बढाउँदै पनि छु अनि सफा पनि गर्दैछु। सबै बाटोहरू चाहिँ मैले उता पत्करहरू सबै सोहोरेर बाटोको उता डिलमुनि राखेर यहाँ चाहिँ अलिकति साँघुरो देखेँ। अनि यहाँनिर साँघुरो ठाउँमा चाहिँ थोरै मैले बढाएको छु, बाटोको साइज बढाएको छु, बनाउँदैछु। म एक्लै छु। अगाडि चाहिँ साथीहरू चाहिँ गइसक्नु भएको सबैजना, अनि म एक्लै छु। हाम्रो गाउँ जाने बाटो चाहिँ बनाउँदैछु म आफैले है साथीहरू। ल अहिले चाहिँ म यहाँ छु। यो चाहिँ मैले खन्ने साबेल होइन, यो चाहिँ मैले बाटो सफा गर्ने बेल्चा भन्छ, कसैले साबेल भन्छ है। अनि यो चाहिँ पत्कर सोहोर्नलाई बनाइएको म आफूले अर्ग्यानिक मेरो झाडु हो यो चाहिँ है। ल त्यो भाइ हाँस्दैछ मैले भिडियो बनाएको देखेर। किन हाँसेको? हँ, हाँस उठ्यो क्या मलाई देखेर? हेर झाडु देखेर चाहिँ हो। पसिना त आँखा पोलिरहेछ मेरो चाहिँ पसिनाले।
यो बाटो जस्ती बनाएको है। यहाँ चाहिँ टक्क हामीले यता उँभौँ, यता उँभो जाने, अनि यता हाम्रो घर जाने बाटो हो यो चाहिँ। ट्याक्क यहाँ चाहिँ पहिरो गएको गर्छ कि, यहाँ चाहिँ भिड छ क्या, फेरि यस्तो भिड छ नि त यहाँ। अनि यताबाट सबैभन्दा बढी यताबाट हिँड्नुपर्ने हुन्छ। यही मेन बाटो नै हाम्रो चाहिँ फोहोर भयो, ए भत्केर गयो, त्यही भएर हामीले चाहिँ अलिकति यहाँ बाटो थप्यौँ। अनि तल पनि मैले पुल छ है त साथीहरू, हेर्नु है त, त्यहाँनिर मैले पुल लगाएको, यहाँ हेर्नुहोस्। मैले भन्नु मिलेन, हामी श्रम गरेर बनाएको हो, हामी दाजुभाइ तिन चारजना भएर। त्यो पुल चाहिँ है, त्यो पुल जुन देखिरहेछ नि, त्यो पुल चाहिँ हामीले बनाएको है। अनि धेरै टाढो छ, तल पो छ त त्यो पुल त, तल छ, बाटो यस्तो छ। अनि ल है साथीहरू, मैले भिडियो मात्रै बनाएर पनि हुँदैन, मैले काम पनि गर्नुपर्ने हुन्छ। म एक्लै छु, त्यही भएर म चाहिँ यहाँ पहिले काम गर्छु है त। अनि काम सकेपछि फेरि यहाँ कस्तो बाटो हुन्छ म फेरि पनि देखाउँछु है साथीहरू। यहाँ सकेपछि म यता सफा गर्दै जान्छु त्यहाँदेखि चाहिँ। साथी हो, अघिको बाटो र अहिलेको बाटोमा मैले फरक बनाइसकेको छु। अघि बाटो चाहिँ यस्तो, अघि अर्कै थियो, अहिले चाहिँ यस्तो बनाइसकेँ मैले बाटो। अब तपाईँहरूलाई चाहिँ मैले कहाँदेखि यो बाटो बनाउँदै आएँ म तपाईँलाई सरर देखाउँछु है त साथीहरू। ल है त साथीहरू, पुरा भिडियो हेरिदिनु होला। मैले चाहिँ पुरै सफा गरिसकेँ। अब मैले यहाँदेखि बनाएको वहाँसम्म एक्लैले बाटो चाहिँ खतरा बनाइसकेँ। अब